दर्शकवृन्द, धेरै दिनदेखि हामीले भुन्टी हराएको खबरहरू सुनिरहेका थियौँ र विभिन्न न्युजहरूमा भुन्टी हराएको खबर प्रसारण हुँदै थियो। तर यतिखेर भने भुन्टी आफ्नै घरमा आएर घरको भर्याङनिर कुर्सी राखेर बसेको र बसिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, उता सल्लाघारीमा एउटा महिलाको शव भेटियो भनेर केटाहरूले कुरा गर्दै बीचमा बाटोतिर हिँड्दै गरिरहेको केटाहरूको कुरा टोकलेले सुनेका थिए। तसर्थ टोकलेले यस खालको कुराहरू सुनेपछि दौडिँदै जाँदै हत्तिएर त्यस मानिसहरूलाई सोधेका थिए। तसर्थ त्यस मानिसहरूले एउटा महिला भर्खरकै हुनुहुन्छ, त्यो सल्लाघारीमा लास त्यहाँ रहेछ, त्यहाँ धेरैले हेरिरहेको छ भनेर त्यस बटुवाहरूले टोकलेलाई भनेका थिए। तसर्थ टोकलेलाई बटुवाहरूले भनेका हुन्छन्, तपाईँको कोही हराउनु भएको छ अनि तपाईँको भनेर सोद्धा टोकलेले भने हो, मेरो बहिनी हराएको छ भनेर भनेपछि हामी त्यहीँ गएर देखाउन त सक्दिनँ, हामीसँग टाइम छैन, तर तपाईँलाई त्यहाँ नजिकसम्म गएर त्यो लोकेसन यानि कि त्यो ठाउँ चाहिँ देखाइदिन सक्छु भनेपछि टोकलेले हुन्छ भनेर त्यस बटुवाहरूलाई सँगसँगै लिएर त्यस घटनास्थलसम्म हेर्न गएको दृश्य हामीले देख्न सक्थ्यौँ भने फोन कल गरेर भुवनलाई पनि यस खालको दृश्यहरू देखेको छ त्यही भनेर यहाँ बाटोमा बटुवाहरूले भन्नुभएको छ, तपाईँ पनि आउनु भनेर टोकलेले फोन कल गरेर भुवनलाई बताएपछि भुवन पनि हतार हतार त्यहाँ सल्लाघारीमा पुगेका थिए। तसर्थ त्यहाँ पुग्दा केही मानिसहरू मात्रै त्यहाँ रहेको र त्यो लास भएको ठाउँमा चाहिँ केही डोरी धजाहरू रहेको र त्यस खालका डोरीहरू मेरो बहिनीले पनि प्रयोग गर्ने गर्थे भनेर टोकले भने त्यो डोरी समातेर रोइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ जेरी र सिरिया पनि यस खालको कुराहरू गरेपछि यो कुराहरू सुनेर पछि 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 लाएर त्यस दृश्यहरू निहाल्नको लागि गएकी थिइन्। तसर्थ त्यहाँ भुन्टी नभएपछि त्यहाँको मानिसहरूलाई सोधेका थिए, यहाँ एउटा लास थियो रे, कहाँ गयो, कसले लग्यो भनेपछि त्यहाँको मानिसहरूले प्रहरी आउनुभएको थियो अनि टिचिङ हस्पिटल लान्छु भन्ने कुरा गरिरहनु भएको थियो, त्यतै लग्यो होला भनेपछि हतार हतार टिचिङ हस्पिटलतर्फ टोकले र भुवन भने त्यहाँ गएको थियो। टिचिङ हस्पिटल गएर त्यो शव यानि कि त्यो लासको अनुहार हेर्दा भुन्टी नभएपछि टोकले र भुवन भने खुसी भएको थियो भने जेरी र सिरिया भने निन्याउरो अनुहार पार्दै लुकेर हेरिरहेको जेरी र सिरियाले भने भुन्टी होला मरेको भनेको त होइन रहेछ भनेर त्यहाँबाट निन्याउरो अनुहार लाउँदै घरतर्फ फर्किरहेको दृश्य हामीले देख्न सक्छौँ। तर भुन्टीको हराएको खबर न्युजबाट सुनेर उता गाउँबाट पनि सुकुमाया भने सहर झरिसकेका छन्, सहर आइपुगिसकेका छन्। हो दर्शक, यो खबर सुन्ने बित्तिकै फोन कल गरेर टोकलेलाई दाइ म आइहालेँ, मितिनीज्यू हराउनु भएछ, तपाईँहरूले खबर पनि गर्नु भएन भनेर सहर झरिसकेको दृश्य हामीले देख्न सक्छौँ भने यसरी भुन्टी हो कि भनेर टिचिङ हस्पिटलमा चियाउँदै गएकी सिरिया र जेरीले भने भुन्टी नभएपछि निन्याउरो अनुहार पार्दै त्यो जान्ने बुझ्ने र सडक सम्बन्धी ज्ञान नभएको मान्छे हो, कतै उनलाई सडकमै ठुलो टिप्पर र ट्रकहरूले उडाएको हुनुपर्छ भन्दै हाँस्दै घरमा पुगेका थिए जेरी र सिरिया। तसर्थ घरको बाहिरी गेट खोलेर भित्र प्रवेश गर्न के पाएका थिए। भित्रको घरको माथि भर्याङ चढ्ने ठाउँमा कुर्सीमा भुन्टी बसिरहेको दृश्य देखेपछि जेरी र श्रेयाको भने होस उडेको थियो। हो दर्शक, तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। अब भुन्टी सिरियलले कस्तो मोड लिएला त भुन्टी घरमै आइसकेकी छिन्। अब भुन्टी घरमै आइसकेपछि सबै सत्य तथ्यहरू खुल्नेछन् र जेरी र श्रेयालाई भने कानुन अनुसार सजाय दिलाउनेछन् आफ्नो श्रीमान भुवनले भन्ने हामीलाई लागिरहेको छ। हो दर्शकवृन्द, जे होस्, अब यो सम्पूर्ण जानकारी थाहा पाउनुको लागि भने हामीले नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? यदि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।